परमेश्वरलाई महिमा भएको होस्। अनि फेरि पनि आजको दिन उहाँले हामीलाई दिनुभएको छ। अनि म तपाईँहरूलाई कस्तो हुनुहुन्छ भनिकन सोध्दिनँ, किनकि सबैको अनुहारलाई थाहा हुन्छ तपाईँ खुसी हुनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई खुसी राख्नुभएको छ अनि परमेश्वरले हामीलाई हरेक दिन त्यो आनन्द र खुसीहरू दिनुभएको छ। आमेन भन्नुहोस् न हौ, कि निदाउनु थाल्नुभयो? हामीलाई चाहिँ कस्तो हुन्छ भने बानी हुन्छ भने गीत गाउँदा चाहिँ यस्तो जोस आउँछ होइन, अनि सूचना भन्नु थालेदेखि चाहिँ मान्छेको के हुन्छ, जहिले पनि हाम्रो त्यस्तै हुन्छ नि सङ्गतिहरू होइन। पहिला के अरे एक दुईवटा भजन गाएर कोरस गाएर प्रार्थना हुन्छ, अनि त्यहाँदेखि भजन गाएर पुरा तात्तिन्छ, अनि आराधना सुरु हुन्छ, सबैजना रुन्छ, कराउँछ, चिच्याउँछ। अनि सूचना आएपछि चाहिँ त्यो अघि कराएको चिच्याएको सबै त्यहीँ रहन्छ, अनि यसो गर्नु थाल्छ क्या। अनि झन् वचन आएपछि त झन् के हुन्छ, वचन भनेपछि चाहिँ तपाईँले बिहान खाजा खानुभयो नि होइन, तपाईँलाई मन परेको खाजा छ भने तपाईँले कति खानुहुन्छ? अघि सोध्दै हुनुहुन्थ्यो चिया छ कि छैन भनेर, कतिजनाले सोध्दै हुनुहुन्थ्यो। त्यो चिया नमिठो भएको थिएन सोध्थ्यो, मिठो थियो कारण तपाईँलाई थप्न मन लाग्यो नि होइन। अनि त्यो वचन पनि त्यस्तै हो। वचनले चाहिँ हामीलाई के गर्छ, जीवन दिने भएको कारणले गर्दा, त्यो हाम्रो भोजन भएको कारणले गर्दाखेरि वचन चाहिँ हामीले जहिले पनि के गर्नुपर्ने हुन्छ, थप्न चाहनुपर्छ क्या। वचन छ अरू त्यसो कि समय आमा कति लामो बोलेको सकिने लागेन भन्ने हो कि अरू छ कि भन्ने किसिमको हामीसँग हुनुपर्छ। प्रभुलाई महिमा भएको होस्। अनि म तपाईँभन्दा अगाडि एउटा जोक्स भन्नु मन लाग्यो है, सुन्नुभएको छ होला सायद। एक दिन दुईजना विश्वासीजनहरू, पुरानो विश्वासी भन्नु होइन, हाम्रो क्रिस्चियन एउटा हाम्रो समाजमा चलिआएको चाहिँ पुरानो र नयाँ विश्वासी भन्छ होइन। नयाँ भनेको चाहिँ भर्खर विश्वास गरेको, अनि पुरानो चाहिँ धेरै पुरानो होइन, अन्य भाषा पनि पाएको, विभिन्न तालिम गरेको, वचनको खण्डहरू पनि सबै याद भएको होइन, त्यस्तोलाई भनिन्छ। अनि पुरानो विश्वासीहरू चाहिँ एक दिन चाहिँ साह्रै प्रेममा परेछ। अनि एकजनाको चाहिँ के भएछ भने प्रेमले गर्दाखेरि नाक फुटेर अनुहार कुच्चिएर सबै भएर रहेछ। त्यो कुरा त पास्टरले थाहा पाउनुभयो। अनि पास्टर बुवा जानुभयो, अनि गएर सोध्नुभएछ दुवैजनालाई, के हो तपाईँहरू, तपाईँले वचन पढ्नु भएको छ, तपाईँहरू पुरानो विश्वासी हुनुहुन्छ, वचन सबै थाहा छ, अनि वचनले भन्छ शत्रुलाई पनि प्रेम गर, अनि एउटा गालामा चड्कायो भने अर्को गालामा पनि चड्काऊ, हो के थापिदियो है। अनि तपाईँहरू चाहिँ किन यसो गर्नुभएको, तपाईँहरू वचन बुझ्नुभएको, सबै कुरा गर्नुभएको छ। अब कुटाइ खाने त बोल्नु सकेन होइन, कुट्नेले चाहिँ भनेछ क्या, गुरुबा वचन मलाई पनि थाहा छ, त्यो एउटा पद मात्रै पढेर त कहाँ हुन्छ वचन, त्यो एउटा पदले मात्रै वचन पुरा हुँदैन नि, अर्को पदमा यसो भनेको छ, खोज त तिमीले भेटाउनेछौ भनेछ भने। गुरुबालाई छक्क परेछ। अनि उहाँले भन्नुभएछ, उहाँले पनि खोज्नुभयो अनि भेटाउनु भयो भनेछ। गुरुबाले छक्क पर्नुभएछ, उहाँले चाहिँ के खोज्नुभयो त? उहाँले मसँग न्यु खोज्नुभयो। वचनले त्यही हुन्छ, खोज त भेटाउनेछौ होइन। गुरुबाले राम्रै भन्नुभएको, के अरे एउटा गाला चढाउनु त अर्को थापिदेऊ। गुरुबा त्यो वचनले मात्रै पुरा हुँदैन, यो पनि वचन पढ्नुपर्छ, खोज त तिमीले भेटाउनेछौ। अनि उहाँले खोज्नुभयो, अनि के खोज्नुभयो? न्यु खोज्नुभयो भनेछ। तर हामी त्यो चाहिँ त्यसो गर्दैनौँ। हामी चाहिँ, मैले फेरि तपाईँलाई भन्दिनँ अर्को गाला पनि थाप्नुहोस् भनेर भन्दिनँ, फेरि छातीमा हिर्काउँछ अनि के हुन्छ, फेरि अर्कै कुरो हुन्छ। तर यदि हामीसँग ख्रिस्टको प्रेम छ भने चाहिँ नि हामीलाई त्यो सहने शक्ति चाहिँ आउँदछ। तर हाम्रो प्रेमले चाहिँ हामी सक्दैनौँ होइन। उसले छातीमै हानोस् पेटमै हानोस्, तर हामीलाई यदि ख्रिस्टको प्रेम छ भने चाहिँ के हुन्छ, हामी अस्ति डेभिड भाइले त्यही भन्नुभएको थियो होइन, गाला त थापेको नि तर छातीमा र के अरे पेटमा हान्दाखेरि त थाप्नु भन्ने छैन, त्यही भएर मैले पनि फर्काएको भन्ने कुरा आयो होइन। त्यस्तै हो। तर हामीले वचनलाई बङ्ग्याउनु हुँदैन, वचनलाई सही तरिकाले हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। अनि त्यस्तै अनि हामी पनि नखोजौँ होइन, न्यु चाहिँ है, फेरि अरू चाहिँ खोजौँ तर न्यु चाहिँ नखोजौँ। न्यु खोजिहाल्यो भने पनि हामीले खोज त तिमीलाई भेटाउनेछौ भनेर दिने काम पनि नगरौँ। हुन्छ? हजुर बोल्नु भएन तपाईँ पनि? हजुर सँगै लाग्यो मलाई त। ठिक छ, आज हामी वचनको अगाडि जानेछौँ र यो वचन चाहिँ अलिकति बाइबलभित्र चाहिँ यो कुराहरू पाइँदैन, यो शीर्षक, तर हामीले बुझ्ने हो भने चाहिँ त्यो फेरि पाउन पनि सक्छौँ। तपाईँले एक्ज्याक्टली यही खोजेर यही शीर्षकलाई खोज्नुभयो भने तपाईँले पाउन सक्नुहुन्न। तर परमेश्वरलाई जे कुरा बोल्नुभयो मेरो बाइबल अध्ययनको क्रममा, अनि मैले त्यही कुरालाई प्रस्तुत गर्न लागेको छु। पढिदिनुहोस् त।
पर्ख हतार नगर।
पर्ख,
हतार नगर।
बाइबलमा भेट्नुपर्छ पर्ख हतार नगर भन्ने विषय, प्रेमको विषयमा भेट्नुहुन्छ, क्षमाको विषयमा भेट्नुहुन्छ, तर पर्ख हतार कस्तो लाग्छ यो विषय? सुन्न जरुरी छ हजुर? ल ठिक छ, त्यसो भने कोही पनि बोल्नु भएन, त्यसो भएर पर्खिनु भएको होला, सायद हतार नगर्नु भएको होला। ठिक छ, हामी अगाडि बढ्नेछौँ। हाम्रो छेउको साथीलाई भनौँ न एकचोटि, के भन्नुभयो? पर्ख हतार, छेउमा यसो ढ्याप मारेर भन्नुहोस् न, पर्ख हतार नगर, पर्ख हतार नगर। धेरैचोटि चाहिँ हाम्रो के हुन्छ भने नि, यति छिटो हुन्छौँ हामी कि सुन्न बित्तिकै हामीलाई त्यो कुरा गरिहाल्नुपर्ने हुन्छ, होइन? हामीले जे कुरा पनि पाउँछौँ, इभन एउटा विश्वासीले धेरैचोटि हुन्छ नि, मान्छेले अन्य भाषा पाउँछ, अगमबानीको कुराहरू पाउँछ, अनि धेरैचोटि चाहिँ के हुन्छ, दान प्रदानको कुराहरू पाउँछ। अनि मान्छेलाई के हुन्छ भने यस्तो हतार हुन्छ नि, अनि उसले सुरु गरिहाल्छ। भोलि गएर के हुन्छ, त्यो उसको जीवनमा समस्या सुरु हुन्छ। उसले त्यो परमेश्वरबाट हो अथवा परमेश्वरबाटको होइन भन्ने कुरा पनि उसले छुट्याउनै सकेको हुँदैन। अनि ऊ के हुन्छ, हतारोले गर्दाखेरि के हुन्छ, हामीले धेरैचोटि के अरे गाडीको पछाडि लेखेको दिन्छौँ, होइन हजुर,
छिटो गए ए होइन, ढिलो गए अवश्य पुगिन्छ, छिटो भयो भने कुन्नी।
छिटो भयो भने कुन्नी, होइन? हाम्रो जीवनमा यस्तै हुन्छ। क्रिस्चियन जीवनमा हामी धेरैचोटि हतारो गर्छौँ। तर मैले वास्तवमा यो किन ल्याएँ भन्दाखेरि चाहिँ, मैले मेरो वचनको अध्ययन क्रममा म मत्तीको पुस्तकलाई हेर्दै थिएँ, अनि त्यहाँनिर यूहन्ना र बप्तिस्मा दिने यूहन्ना र येशूको विषयमा पनि छ, होइन? अनि त्यो कुरालाई हेर्दै गर्दा चाहिँ येशू उहाँ आफै प्रभु भइकन पनि उहाँले के गर्नुभयो, बप्तिस्मा लिनुभयो।
बप्तिस्मा।
कोबाट? यूहन्नाबाट। यूहन्नाले के भन्छ भने, म के अरे मभन्दा पछि आउनुहुने मभन्दा महान हुनुहुन्छ, अनि म उहाँको जुत्ताको लेस खोल्नलाई पनि म के छुइनँ, योग्यको छुइनँ। अनि येशू पनि उहाँकोमा आउनुभयो अनि भन्नुहुन्छ मलाई बप्तिस्मा देऊ। अनि यूहन्नाले भन्छ कहाँ हुँदैन प्रभु, यस्तो हुँदैन, बरु मैले चाहिँ तपाईँबाट बप्तिस्मा लिनुपर्छ। अनि येशूले भन्नु अहिलेलाई यस्तै हुन देऊ। अनि उहाँले बप्तिस्मा लिनुभएको कुराहरू पाउँछ। त्योभन्दा अगाडि म पुरानो नियमबाट आज म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु, अनि त्यहाँदेखि हामी बुझ्नलाई सजिलो हुन्छ। योसेफ र उनका दाजुभाइहरू। योसेफ भन्न बित्तिकै हामी थाहा गर्छौँ याकुबको छोरा, होइन? 12जना छोरामध्येमा एकजना छोरा जसलाई चाहिँ एकदमै माया गरेको। अनि योसेफले एक दिन सपना देख्छ क्या, के देख्छ अरे? सपना भन्नुहोस् त, सपना देख्नुहुन्छ नि तपाईँहरू, होइन? कहिले उडिराखेको देख्दै हुनुहुन्छ, कति कहिले कसै कहिले कहिले विभिन्न किसिमको सपनाहरू देखिन्छ। अनि त्यस्तै क्रममा योसेफले पनि नर्मली उसले सपना देख्छ, एउटा दर्शनको रूपमा देख्छ। अनि त्यो सपना चाहिँ के हुन्छ भन्नुहोस् त?
12वटा बिटाले उसको बिटालाई
उहाँहरू चाहिँ खेतमा काम गर्दै गरेको हुनुहुन्छ, अनि त्यहाँ बिटा बाँधिएको हुन्छ, अनि 12वटा बिटा चाहिँ धानको बिटा अथवा कुनै अन्नको बिटाले चाहिँ उसको बिटालाई के गरिरहेको हुन्छ, ढोगिरहेको हुन्छ। अनि त्यो सपना चाहिँ उनीहरूले के गर्छ, दाजुभाइलाई सेयर गर्छ। अनि दाजुभाइलाई चाहिँ याद हुन्छ, यसलाई यो सबैभन्दा कान्छोलाई अब योलाई चाहिँ हामीले के गर्नुपर्ने भयो, सेवा गर्नुपर्ने भयो। उनीहरू भित्रभित्र मुरमुरिन्छ। फेरि एक दिन उसले अर्को सपना देख्छ, अनि त्यो सपना चाहिँ के हुन्छ,
चन्द्र र सूर्यले पनि
चन्द्र सूर्य ताराले सबैले के गरेको छ, उसलाई ढोगेको हुन्छ। अनि दाजुभाइहरूको मनमा ए बाउ आमा सबैले अब के गर्नुपर्ने, यो फुच्चेलाई ढोग्नुपर्ने, यो फुच्चेलाई, हिजो अस्तिको चिचिलालाई, होइन? हाम्रो भनाइ त्यही छ नि नेपालीमा, होइन? हिजो अस्तिको चिङ्ना अरे, चिङ्ना भन्दा बुझ्नुहुन्छ नि, होइन? कुखुराको बच्चालाई के भन्छ, चल्ला चिङ्ना भन्छ, चिङ्ना गाउँघरमा। यस्तो हिजो अस्ति भर्खर अन्डाबाट फुत्त निस्केकोलाई हामीले ढोग्नुपर्ने, होइन? हामी यस्तो के अरे ऊभन्दा जेठो बाह्रौँमा पुग्दाखेरि पहिलोको त के हुन्छ, ऊ त ठुलो भयो नि त, होइन? उसलाई सेवा गर्नुपर्ने, तर के भन्छ, हिजो अस्तिको चिङ्नालाई फेरि कसले फेरि बाउ र आमाले पनि ढोग्नुपर्ने, यसको सेवा गर्नुपर्ने होइन त। ल ठिक छ, तेरो सपना हामी देख्दछौँ अब। अनि दाजु 11 जना दाजु के अरे 10 जना दाजुभाइ मिलेर के गर्छ, खाल्टोमा हालिदिन्छ, मार्न योजना बनाउँछ। तर रुबेनले सायद यसो चाहिँ गर्नु हुँदैन होइन, बरु यसलाई हामी के गरिदिउँ, बेचिदिउँ। मैले सपनाको अर्थ यहाँ मैले त टिपेर राख्नुहोस्, तपाईँको के अरे उत्पत्तिको पुस्तक 37 अध्यायको 5 देखि 11 मा तपाईँले टिप्नुभयो होला, त्यहाँ सपनाको कुराहरू छ। अनि त्यो जब सपना देख्छ नि, सपना देखिसकेपछि चाहिँ उसको जीवनमा एउटा यस्तो कुरा सुरु हुन्छ। उसले भन्यो तपाईँहरूको सबै बिटाले चाहिँ मेरो बिटालाई ढोक्दै थियो, अनि अर्को सपना फेरि के गर्थ्यो, चन्द्र सूर्य तारा सबैले मलाई के गर्दै थियो, ढोक्दै थियो भन्दाखेरि दाजुभाइहरूको कान पार तातेर आयो क्या। अब यसले चाहिँ के गरेको रहेछ, हामीसँग के गरेको रहेछ, खोज त तिमीले भेटाउनेछौ भन्ने जस्तै न्यु खोज्यो। अब यसले न्यु खोज्यो है, कसले, योसेफले। वास्तवमा उसले चाहिँ के भनेको थियो, उसले देखेको सपना, हामी नर्मली त्यही भन्छौँ नि होइन, सपनाको बारेमा हामी बताउँछौँ नि। मेरो श्रीमतीले धेरैचोटि सपनाहरूमा भएको कुराहरू मलाई बताइराखेको हुन्छ, अनि म उसलाई सम्झाइराखेको हुन्छु, उसलाई बताइराखेको हुन्छु। अनि कतिवटा सपनाहरू चाहिँ हाम्रो जीवनमा आउन लागेको कुराहरू देखाइराख्नु भएको हुन्छ परमेश्वरले। अथवा सबै सपना फेरि परमेश्वरबाट आउँछ भन्ने कुरा पनि होइन, तर हामीले प्रार्थना गर्नुपर्दछ। अनि उसले पनि सपनाको कुराहरू भन्यो दाजुभाइलाई, आमा बाउलाई पनि भन्यो। अनि सबैजना के भयो, ए यसले यसको सेवा हामीले गर्नुपर्ने, ल ठिक छ, अब यसलाई नै सिद्ध्याएपछि त हामीले कसको सेवा गर्ने र होइन? दाजुभाइको मन के, हाम्रो दाजुभाइमा त्यस्तै हुन्छ। अनि मार्नु खोजेको हुन्छ, व्यापारीलाई बेचेर पठाइन्छ। अनि व्यापारीलाई बेचेर पठाइसकेपछि के हुन्छ, त्यो व्यापारीले पनि अर्को ठाउँमा लगेर बेचिदिन्छ। कहाँ? पोतिफरको घरमा। अनि पोतिफरले उसलाई सबै कुराहरू जिम्मा दिएको हुन्छ उसको श्रीमती बाहेक। तर त्यही श्रीमतीले चाहिँ के गर्छ, एक दिन उसलाई मसँग आएर सुत, ऊ त्यहाँदेखि के गर्छ, भाग्छ। अनि त्यो पोतिफरको श्रीमती उसलाई पक्रिन्छ उसको लुगामा, अनि उसले लुगा पनि छोडेर भाग्छ। अनि जब पोतिफर आउँछ बाहिरबाट, अनि श्रीमतीले भन्छ, ए तपाईँ ल्याउनु भएको नोकरले मेरो इज्जत लुट्यो। अनि उसले रिसले गर्दा के गरिदिन्छ, उसलाई जेलमा हालिदिन्छ। जेलमा पनि उसले न्याय के निगाह प्राप्त गर्दछ। अनि जेलमा फेरि एउटा यस्तो घटना हुन्छ, राजाको दुईजना के हुन्छ, नोकरहरू पनि जेलमा परेको हुन्छ, एउटा प्याउने एउटा खुवाउने। उनीहरूले पनि सपना देख्छ, फेरि सपनाकै कुरा आएको छ उनको जीवनमा, फेरि उसले सपना देख्छ। अनि सपना अनुसार मुख्य प्याउने र मुख्य खुवाउने, अनि दुईजनाको सपना हुन्छ, दुईजनाको सपनाको अर्थ पनि बताइन्छ। अनि एकजनालाई चाहिँ के हुन्छ, चराले तँलाई के अरे खाइरहेको देख्छ, तँलाई अब सिद्ध्याउँछ। अनि एउटालाई चाहिँ फेरि के गर्छ, काममा फर्काउँछ। अनि त्यो काम उसलाई भनेको हुन्छ, तैँले यो चाहिँ राजालाई यो भने भनेको हुन्छ, उसले बिर्सिन्छ। फेरि उसले आफ्नो काम जागिर पायो, ऊ फेरि रमाउन सुरु गर्यो, ऊ आफ्नै दुनियाँमा हुन्छ। फेरि राजाले के गर्छ, सपना देख्छ। के हुन्छ अनि फेरि राजा बेचैन हुन्छ। अनि त्यतिखेर चाहिँ त्यो मुख्य पियाउनेलाई के हुन्छ, थाहा हुन्छ, ओहो एउटा जेलमा छ त हिब्रू छ, के अरे सपनाको अर्थ त्यसले खोल्छ, राजालाई भनिदिन्छ। अनि राजाले त्यसलाई बोला भन्छ होइन। अनि राजाले जब बोलाउँछ अनि उसले के गर्छ, सपनाको अर्थ खोलिदिन्छ। त्यस पछाडि के हुन्छ, ऊ त्यो देशको के हुन्छ, प्रधानमन्त्री हुन्छ योसेफ है, मिश्र देशमा। मैले यो कुरा सबै तपाईँलाई छोटकरीमा किन भन्दैछु भन्दाखेरि चाहिँ पर्ख हतार नगर। योसेफको जीवनमा नि सपनाबाट सुरु भयो, अनि उसको दुःख पनि सपनाबाटै सुरु भयो, अनि उसको सुखद पनि केबाट भयो, सपनाकै कुराहरूबाट के भयो, भएको कुराहरू पाउँदछौँ। तर त्यो बिचमा उसले यति धेरै हन्डरहरू खानु पर्यो नि होइन, जीवनमा कतिवटा हन्डरहरू खानु पर्यो, कतिवटा समस्याहरू उसले भोग्नु पर्यो, तर ऊ स्थिर भएर त्यो के गरिरहेको छ, आफ्नो लक्ष्यमा उसले सपना देख्यो। अब अहिलेको भाषामा भन्दा उसले प्रार्थना गर्यो गरेन हामीलाई थाहा छैन, हामीले भन्थ्यौँ भने चाहिँ सपना भन्यो भने चाहिँ ठिक छ प्रार्थना गरौँ न, के हो परमेश्वरको इच्छा भनेर सायद हामी सही त्यही भन्छौँ होइन। हामीलाई मण्डलीमा समस्या आउनु आँट्यो, तपाईँको जीवनमा समस्या आउनु आँट्यो, अथवा मैले यस्तो किन सपना देखेँ भने ठिक छ, जेसुकै हो भने सबै कुरा प्रभु जान्नुहुन्छ, हामी प्रार्थना गरौँ भनेर भन्छौँ, हो कि होइन भन्नुहोस् त? सबैको मुखमा त्यही हो नि हाम्रो होइन। त्यो के अरे त्यो एकदम त्यो के भन्छ त्यसलाई, हाम्रो सबैको उत्तरै त्यही हुन्छ। तर त्यतिखेर त्यो भयो कि भएन होइन, ऊ एउटा मान्छेमा बेचिँदै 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 गएर जेलमा परिन्जेलसम्म के हुन्छ, उसको सपनाहरू पुरा हुने हो कि होइन केही पनि थाहा छैन, तर उसले पर्खिराखेको कुरा पाउनुहोस् हामी, उसले पर्खिराखेको छ। अनि जब ऊ त्यो ठाउँमा पुग्छ नि, अनि त्यहाँ अनिकाल पर्न लागेको हुन्छ, अनि अनिकालको बेलामा उसले सबै धनहरू सञ्चय गर्छ। अनि त्यस पछाडि चाहिँ हामी फेरि अर्कोमा हेऱ्यौँ भने चाहिँ के पाउँदछौँ भने त्यतिखेर यहाँ हेर्नुहोस्, अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भन्ने कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फारोले फेरि पनि योसेफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। फारोले योसेफको नाउँ सपनात पानेह राखे र तिनले तिनलाई ओनका पुजारी पोतिपेराको छोरी अस्नातकसँग विवाह गरिदिए। त्यसपछि योसेफ मिश्रभरि दौडा गर्न लागे। यहाँ चाहिँ नि त्यतिखेर जब उसले सपना देखेको थियो, उसले त के देखेको त दाजुभाइले अनि बाबुआमाले मात्रै उसको अगाडि के गर्नेछन्, झुक्नेछन् भनेको थियो। तर ऊ त मिश्र देशमा गएर के गर्यो, फारो राजाले भन्छ उसको औँठी निकालेर लगाइन्छ, सुनको सिक्री लगाइदिन्छ अनि दौडा गर्न लाग्यो भने त्यतिखेर उसले सबैलाई घोषणा गरे, सहरमा सबैलाई घोषणा गरे, के गर्ने, तिम्रो अगाडि सबैजना के गर्नुपर्छ, झुक्न पर्छ। सबैजना तिम्रो अधिकार बिना अथवा तिम्रो इजाजत बिना कसैले केही पनि गर्न पाउन छैन मिश्र देशमा। ऊ यस्तो भयो कि राजा हो, तर राजा भन्दा पनि उसलाई ठुलो अधिकार उसले के पायो, पाएको कुराहरू पाउन सक्छौँ। के कारणले? सपनाको कारणले। सपना नदेखेको थियो भने दाजुभाइले त्यो गर्दैन थियो। सपना देखेको कारणले गर्दा उसलाई के गर्यो, मार्ने कामदेखि लगेर मार्नु खोज्ने काम, बेच्ने काम, जेल पर्ने काम, सपनाको अर्थ खोल्ने काम, सबै कुरामा परमेश्वरले के गर्नुभयो, उसलाई सहायता गर्नुभयो। भने एक दिन के गर्यो, उसको बाउ आमा मात्र नभएर सबैजनाले उसको सामु के गरे, घोप्टो परे, अथवा ऊभन्दा अब ठुलो केही भएन, कोही पनि भएन। अनि जब यता के अरे कनानमा के भयो, याकुब बसेको ठाउँमा पनि अनिकाल पर्यो। अनि त्यो ठाउँमा चाहिँ अन्न छ भन्ने थाहा पाएपछि उनीहरू दाजुभाइहरू के गरे, त्यो ठाउँमा गए। म सबै कथा भन्न चाहदिनँ, तपाईँलाई याद छ। अनि दाजुभाइलाई चिन्यो योसेफले, अनि उसले सम्झ्यो, ओहो मैले देखेको सपना चाहिँ के हो। तर उसले त्यो भनेन, देखिस् केटा हो, मैले के गरेको थिएँ, सपना देखेको थिएँ नि, तिमीले मलाई मार्न खोज्यौ, यी म आज यहाँ छु, मलाई ढोक त, मैले मेरो सपनाको अर्थ अनुसार ढोक त भनेन नि। फेरि उसले आफैलाई के गर्यो, हाइड गर्यो। उनीहरूले चिनेन, मेरो भाइ हो, हामीले बेचेको भाइ हो भनेर पनि चिनेन। उनीहरूलाई जस भोक मेट्नु थियो, बाँच्नु मात्रै थियो उनीहरूलाई। तर भाइ योसेफले चिन्यो, अनि उसले धेरै किसिमको नाटकहरू गरे होइन। अन्तिममा बिन्यामिनलाई पनि लिएर आऊ भन्छ, बिन्यामिनलाई लगेर उसको चामलको भाँडामा चाहिँ उसको त्यो सुनको कचौरा हालिदिन्छ, अनि जो छ त्यसलाई यहाँ राखेर जा। अब झन् उसलाई गाह्रो, अब लास्टमा याकुबको सासै बिन्यामिनमा अड्केको छ होइन। योसेफ मरिहाल्यो, अब बिन्यामिन उसको लास उसले मन पराएको श्रीमतीबाट जन्मेको हो नि त, त्यो पनि लिएर आइज भन्थ्यो, लिएर गयो बल्ल बल्ल, हामी फर्काउँछौँ भन्छ, फर्काउनु पनि दिएन। अब भएन दाइहरूलाई साह्रो। तर उनीहरूले जे कुराहरू गर्दै गयो, मैले तपाईँलाई किन यो कुरा भन्दैछु भन्दाखेरि नि, हामी धेरैचोटि हाम्रो जीवनमा हामी हतारो गर्छौँ, मण्डलीमा किन नहोस्, म त यस्तो जान्ने मान्छे पो त, म त्यो ठाउँमा यस्तो गरेर आएको मान्छे, त्यो ठाउँमा यस्तो गरेर आएको मान्छे। हामी हतार लाग्छ मण्डलीमा। एउटा सानो कुरा के आयो कि हामीलाई के हुन्छ, त्यो कुरा गर्न हामीलाई एकदमै आतुर हुन्छ। म त यस्तो खतरा मान्छे, म यस्तो गर्न सक्छु, म यस्तो गर्न सक्छु। मैले मान्छे बोल्दा बोल्दै प्रचार गर्दा गर्दा मान्छेहरू के गर्छ, ढल्छन् मान्छेहरू, के अरे जीवन परिवर्तन हुन्छ। तर त्यो हुँदै गर्दाखेरि तपाईँ र मैले एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नि, ढल्नु नै ठुलो कुरा होइन, होइन? तर तपाईँ र मैले कतिको पर्खेका छौँ हाम्रो जीवनमा। इभन तपाईँ र मेरो हरेक कुरामा हामीले हाम्रो पर्खाइ, हाम्रो जीवनको भोगाइहरू चाहिँ के हो, एकदम खाँचो पर्छ। योसेफले लामो समय पर्ख्यो, अनि उसले उसको जीवनमा के भयो, उसले देखेको सपनाहरू पुरा भयो। म अर्को त हतारमा गइहाल्छु, साउल राजा र दाउद राजा।
यहाँ पनि छ नि होइन, तपाईँलाई थाहा हुन्छ साउल र राजा के अरे दाउदको विषयमा तपाईँलाई थाहा छ नि। पहिलो सामुएलको पुस्तक 16 अध्यायको 11 देखि 13 मा हामी पढ्यौँ भने त्यहाँ पाउँदछौँ। जब साउलले अनाज्ञाकारी गर्यो नि, साउल अनाज्ञाकारी भयो, परमेश्वरलाई खुसी पार्न सकेन, अनि परमेश्वरले साउललाई त्यागिदिनु भयो। परमेश्वरले साउललाई अगुवाई गर्न छोड्नुभयो अनि उहाँले अर्को नयाँ राजालाई खोज्नुभयो। अनि अर्को नयाँ राजा खोज्दा चाहिँ कसलाई भेटाउनु भयो? दाउदलाई। अनि दाउदलाई उहाँले अभिषिक्त गर्नुभयो। अनि दाउद राजा अभिषिक्त भइसकेपछि दाउद गयो साउलकोमा गयो, साउल तिमी आउट, तिमीलाई परमेश्वरले छोडिसक्नुभयो, अब राजगद्दी के हो? मेरो हो भन्नुभयो दाउदले?
नै भनेन, भनेन।
भनेन नि। तर दाउद के गर्यो? साउलकोमा के गर्नु गयो उसलाई। त्यस पछाडि के अरे परमेश्वरबाटको एउटा त्यो नराम्रो आत्माले साउललाई समात्छ। अनि उसको त्यो समातेको बेला चाहिँ दाउदले के गर्थ्यो? बिडा बजाइदिन्थ्यो। अनि त्यो आत्मा चाहिँ के गर्थ्यो? साउलबाट निस्केर जान्थ्यो। बिडा बजाइराखेको थियो दाउदले, के कस्तो मिठो आराधना गरिरहेको थियो। साउलले त के गर्यो? भाला यस्तो तोडले हान्यो नि, सही यहाँ गएर के गयो? दाउदको साइडबाट गयो होला, दाउदै तर्स्यो होला होइन। उसले बजाइराखेको बिडा छोडेर के गर्यो? ऊ भाग्यो, टाप कस्यो नि त, हो कि भन्नुहोस् त। त्यहाँदेखि भाग्न थाल्यो दाउद, भाग्न थाल्यो। किन साउललाई त परमेश्वरले के गरिसक्नु भएको थियो? छोडिसक्नु भएको थियो, राजा पदबाट पनि उहाँलाई त्यागिसक्नु भएको थियो। यस कारणले गर्दा उहाँको रिप्लेसमा के गर्नुभएको थियो? दाउदलाई अभिषेक गर्नुभएको थियो। तर दाउदले कहिले पनि यो कुरा भनेन, दाउद तिमी आउट, सरी साउल तिमी आउट, अब म को हुँ? राजा हुँ। अनि इजरायलले पनि भनेकै हो, गीत गाएकै हो, हो कि होइन भन्नुहोस् त? के भनेर गीत गायो भन्नुहोस् त इजरायलले? साउलले चाहिँ हजारौँ हजारलाई मारे, तर दाउदले चाहिँ, अनि त्यही कारण थियो नि त फेरि साउलको भित्र मनमा के भएको? आरिस आएको चाहिँ। उसले हजारौँलाई मार्यो, तर दाउदले चाहिँ के गर्यो? लाखौँलाई मार्यो। तर मन त्यतिखेरको मण्डली भनौँ न, त्यतिखेरको जनताहरूले चाहिँ के गर्यो? बिँडा बजाएर बाटोमा गाउँदै हिँड्यो। के भन्दै हिँड्यो? गीत गाउँदै, कस्तो मृदुल लयमा गायो। साउलले त हजारौँ हजारलाई मार्यो, तर दाउदले त लाखौँ लाखौँलाई मार्यो भनेर बाटोमा गाउँदै गर्दाखेरि साउलको मन रमाउँछ? अनि मैले तपाईँलाई के भन्न चाहन्छु नि, धेरैचोटि हामी हाम्रो मण्डलीमा, हाम्रो ठाउँहरूमा एउटा व्यक्तिले प्रार्थना गर्दा मान्छे ढल्यो, एउटा व्यक्तिले प्रार्थना गर्दा बिरामी निको भयो, अनि हामी भन्छौँ, त्यही गीत गाउँछौँ, त्यही गीत गाउँछौँ हामी, हो त्यही गीत गाउँछौँ। अनि हाम्रो विश्वास, हाम्रो आदर चाहिँ कहाँ हुन्छ? हाम्रो अग्रजलाई नभएर के हुन्छ? त्यो व्यक्तिलाई हुँदछ। खै त हाम्रो पास्टरले यत्रो वर्ष भयो, खोइ म एक दिन ढलिनँ त प्रार्थना गर्दा, खोइ म निको भइनँ त, त्यसले आउँदा म छुनु उपर गएर के अरे फुकेको मात्रै म त ढङ्गै ढलेँ त, उठ्दा त म निको भएँ त, निको भएँ त म। गीत गाएको हो नि त्यो, होइन र? दाउदले, साउलले हजारौँ हजारलाई, तर दाउदले चाहिँ, अनि तपाईँको पास्टरको मन दुख्दैन? तपाईँको अगुवाको मन दुख्दैन? उहाँले कति धेरै प्रार्थना गरेर घुँडा टेकेर, हो उहाँलाई त्यो किसिमको वरदान नहोला, तर तपाईँको निम्ति प्रार्थना गरिदिने, हिजो तपाईँलाई समस्यामा पर्दा, हिजो तपाईँलाई अप्ठ्यारोमा पर्दा उत्साह दिने त को हो? तपाईँकै पास्टर हो कि नि त, मण्डलीको पास्टर। अनि तपाईँको गीत चाहिँ कस्तो हुन्छ त? साउलले त हजारौँलाई मार्यो, अनि के अरे दाउदले त लाखौँलाई मार्यो। अनि तपाईँले त्यही भन्नुहुन्छ, हाम्रो पास्टर त खोइ त अनि वर्षौँ भयो हात राख्दा पनि मलाई ढल्दै ढल्दैन, ठेल्छ बरु म लड्दिनँ, होइन? पास्टर लडाउनु खोज्नुहुन्छ ठेलेर, म लड्दिनँ। ऊ त्यो मान्छेले त मलाई उपरबाट बनाए के गर्यो, फुक्दै म लडेँ त। गीत गाएको हो नि त। अनि हामी कहिले पनि मण्डलीमा यस्तो गीतहरू नगाउँ। अनि त्यस पछाडि चाहिँ के अरे साउललाई भित्रदेखि आरिस लाग्न थाल्यो। अनि त्यही भएर दाउदलाई के गर्न थाल्यो? मार्नलाई खेद्न थाल्यो। अनि त्यही हुन्छ मण्डलीमा समस्या पनि। तपाईँले दिनुपर्ने आदर हो, तपाईँले एउटा के अरे वरदान भएकोमा व्यक्तिलाई पनि तपाईँले आदर गर्नुपर्ने हुन्छ, तर गीत गाउनु चाहिँ पटक्कै हुँदैन। बुझ्नुभयो मैले भनेको भाषा? तपाईँले तपाईँको पास्टरलाई त्यत्तिकै आदर गर्नुपर्ने हुन्छ। वरदान भएको व्यक्तिहरू पनि हामीलाई चाहिन्छ, उहाँहरूलाई पनि त्यत्तिकै आदर गर्नुपर्ने पर्छ। तर हाम्रो मुखबाट एउटा गीत चाहिँ गाउनु हुँदैन। आज धेरै विश्वासीले गाएको गीत चाहिँ त्यही नै हो। अनि त्यही भएर मण्डलीमा समस्या के हुन्छ?
अनि एउटा भर्खरै बढ्दै गरेको भाइको जीवनमा प्रभुले यस्तो काम गरिराख्नु भएको छ, अनि त्यो व्यक्तिलाई हामीले कसरी त्यो मण्डलीमा एउटा सही तरिकाले चलाउने भन्ने कुरो थाहा हुँदैन। अनि हामी बिँडा बजाएर सुरु गरिहाल्छौँ, मृदु लयमा गाउन सुरु गर्छौँ। अनि के हुन्छ, बिचरा पास्टरको मन दुख्छ नि त, होइन? ऊ पनि त मान्छे हो नि त। अनि के हुन्छ एक दिन, भाइ तिमी यहाँबाट आउट, कि तिमी छौ कि म छु, हामी दुईटा सँगै हुँदैन। कस्तो राम्रो कुरा होइन? हुन्छ नि होइन? कस्तो राम्रो कुरा होइन?
हुँदैन, हुँदैन, यो दुःख लाग्दो कुरा।
हजुर, कस्तो दुःख लाग्दो कुरा। आज हाम्रो मण्डलीमा त्यही कुराहरू भइरहेको छ। अनि दाउदको जीवनमा त्यही कुरा छ। दाउदले पर्खियो, ऊ राजा भयो नि। दाउदको पनि सबै दाजुहरूभन्दा अन्तिममा सबै हिरोहरूलाई पहिला लिएर आयो, तर प्रभु मनै पराउनुहुन्न। सामुएल जान्छ, पुरा तेल खनाउनु खोज्छ, ए सामुएल पर्ख न, हतार नगर भन्नुहुन्छ। त्यहाँ पनि फेरि उसले चाहिँ यसो हेर, ओहो यो चाहिँ के छ, राजकुमार हुँदा राजा हुँदा पुरा श्रीपेच लाउँदा त यो कस्तो हुन्छ, खुङ्खारै हुन्छ नि यो, होइन? तर खन्याउनु खोज्छ, ए ए ए त्यसो नगर है, हतार नगर। त्यहाँ पनि त्यही भन्छ, हतार पर्खी पर्खी, सबैलाई बोलाउँछ, सकिसक्यो। यिशैलाई भन्छ, यति नै हो तपाईँको छोरा? यिशैले के भन्छ, छ एउटा, तर के गर्दैछ, सायद गोठमा गएर के गर्दैछ, गोबर सोर्दै होला, बोला होइन, बोलायो, कलिलो केटो, गोरो राम्रो केटा, ल यसलाई चाहिँ के गर, अभिषेक गर, अभिषेक गर। बिचरा दाउदलाई पनि थाहा छैन के गर्यो गरेको, तर उसले पर्खियो। दाउदले पनि आफ्नो जीवनमा के गर्यो, राजा साउलले यति खेद्छ नि उसलाई, यति खेद्छ। त्यो खेद्नुको कारण चाहिँ के हो, के भन्नुहोस् त? राजा भएर हो,
होइन होइन होइन।
के भएर त? उसले बुझ्यो नि छिटो, गीत गायो नि त, त्यो शब्दले के गर्यो, दाउद साउललाई जहिले पनि घोचिराख्यो। राजाको पदले पनि होइन, तर इजरायलीले झ्याली बजाएर बाटोमा गीत गाएको कुरा चाहिँ सुनेको थियो नि त साउलले, होइन? अनि त्यो चाहिँ मन परेन साउललाई, अनि त्यसले गर्दा खेदियो। तर दाउदले पर्खिबस्यो, दाउदले पर्खिबस्यो। कहिले कहिले के अरे साउल ओडारमा पुरा टोइलेट गर्नु बसेको हुन्छ, दाउदको साथीहरूले भन्छ, सिद्ध्या न यति नै खेर हो समय, सिद्ध्या त शत्रुलाई हातमा छोड्नुहुन्छ, सिद्ध्या जान्छ उसले क्या। अनि उसले के गर्छ, उसले राम्रै गर्नु खोजेको छेउको लुगाको एक टुक्रा काट्छ अनि पछि देखाउँछ, तर त्यसमा पनि उसलाई पछुतो लाग्छ क्या, मैले अभिषिक्त जनको विरुद्धमा यो काम गरेँ भनिकन क्या। हाम्रो जीवनमा धेरैचोटि यस्तो कुराहरू हुन्छ। सिद्ध्या त तेरो पास्टर को हो र, तेरो एल्डर को हो र, तेरो त्यो को हो र, त उनीहरूलाई भन्दा तँलाई बढी अभिषिक्त छ। गीत गाउँछ क्या धेरैचोटि। तब मेरो छेउको साथीले पनि गीत गाउँछ, मिठो गीत गाउँछ, कस्तो मिठो त्यो धुनमा नि पुरा सुरुमा म्युजिक बजाएर यस्तो मिठो लट्ठै बनाएर भन्छ, सिद्ध्या त के भन्छ अरे, सिद्ध्या त भन्छ। अनि हामी हो त, यसले खोजेकै हो त, वचनले पनि भन्छ खोज त भेटाउन छ, लु अब यसले भेटाउने भयो मेरो भन्छ। अनि के हुन्छ, मण्डलीमा समस्याहरू हुन्छ। तर हामीले मण्डलीमा जहिले पनि पर्खनुपर्छ, हामीभन्दा माथिकोहरूलाई हामीले पर्खनुपर्छ, याद गर्नुपर्छ। हामीभन्दा अग्रजहरूलाई हामीले जहिले पनि के गर्नुपर्ने हुन्छ, आदर गर्नुपर्ने कुराहरू हुन्छ। गीत गाउनु हुँदैन कहिले पनि। हाम्रो पास्टरले त खै कहिले पनि प्रार्थना गरिदिँदैन, हात पनि राखिदिँदैन। ऊ त्यो फल्ना मण्डलीकोमा गयो भने त के गर्छ, अघि हात राखिदिन्छ, प्रार्थना गरिदिन्छ, आशिष बोलिदिन्छ। हाम्रो धेरैको बानी त्यस्तो हुन्छ। तर हामी कहिले पनि त्यस्तो आफ्नो आफ्नो घरको बाउको भनौँ न, एउटा हुन्छ नि तपाईँको घरको बाउको त्यो कमी कमजोरीलाई अथवा त्यो घरको कमी त्यो त्यहाँ त्यो तपाईँ त्यहाँ त्यो ठाउँमा ढेँडै खाँदै हुनुहुन्छ होला, तर तपाईँको आफ्नो घर भन्ने के हो? मैले त्यसो भने फेरि अर्को मण्डली चाहिँ फेरि अब होइन भन्नु खोजेको होइन, मैले तपाईँलाई बुझाउन खोजेको के भन्दाखेरि तपाईँको आफ्नो गुरुजन, तपाईँको आफ्नो मण्डली, तपाईँको आफ्नो ठाउँमा जुन ठाउँमा सङ्गति गर्नुहुन्छ, त्यहाँ जुन तरिकाले गरिरहेको छ, त्यहाँ जुन किसिमले प्रभुले चलाइराख्नु भएको छ, त्यसमा तपाईँ भिज्न पर्ने जरुरी हुन्छ। तपाईँले अर्को मण्डलीको जस्तो धेरैचोटि आज के हुन्छ, मण्डलीहरूमा धेरैवटा सम्मेलनमा जान्छ, अनि त्यो सम्मेलन चाहिँ एकदम एकदम त्यो जोस हुन्छ क्या, एकदम के हुन्छ, एकदम त्यो अहिले नै गएर त्यो तुरुन्तै गरिहाल्नु जस्तो हुन्छ। अनि सम्मेलनबाट पुरा राखेर आउँछ क्या, कहाँ आउँछ, हाम्रो मण्डलीमा त ठिक रहेनछ नि त, हाम्रो मण्डलीको तरिका त यो ठिक रहेनछ त, अब हामी यसरी गर्नुपर्छ भनेर सुरु गर्छ। अनि के हुन्छ, समस्या हुन्छ। तर पर्खिनुपर्छ। परमेश्वरले तपाईँलाई मलाई पनि पहिला सुरुमा त्यस्तो त्यस्तो लाग्थ्यो कि के हो यस्तो यार, कुरै सुन्दैन होइन, के गर्ने होला भन्ने त्यो एकदम त्यो कुसमुकुस मलाई हुन्थ्यो। तर जब मैले परमेश्वरको वचनलाई बुझ्दै गएँ अनि मलाई आजभोलि चाहिँ उहाँहरूको निम्ति धेरै प्रार्थना गरिदिन मन लाग्छ। अनि म मेरो परिवारलाई पनि भन्छु, प्रार्थना गरिदिउँ। एउटा गनले शिकार मार्छ, दुईवटा गनले चाहिँ केही पनि मार्दैन। के हो त्यो भन्नुहोस् त?
गन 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 गन
हजुर हजुर, को बोल्नु हो? एउटा गनले चाहिँ जे पनि मार्छ, तर दुईवटा गन भयो भने चाहिँ के हुन्छ?
गन गन हुन्छ। गन गन
केही पनि मर्दैन। के हो त्यो चाहिँ?
गन गन
गन गन, दुईटै शब्द छ। अनि त्यसले गर्दाखेरि मेरो जीवनमा त्यस्तो कुराहरू हुन्थ्यो कहिले कहिले। म जब भर्खरै अगुवाको रूपमा म आउँदै थिएँ, अनि यो भएन त्यो भएन यस्तो भएन, मलाई आफूलाई लाग्थ्यो क्या त्यो कुरा क्या। तर जब म त्यो मलाई परमेश्वरले सिकाउँदै जान थाल्नुभयो अनि मैले त बुझेँ, ए यो कुराले चाहिँ के हुँदैन रहेछ। म प्रार्थना चाहिँ गर्दिनँ थिएँ, तर आजभोलि पर्ख। हाम्रो जीवनमा चाहिँ नि तपाईँमा अभिषिक्त आयो होला, तपाईँमा परमेश्वरको बोलावट आयो होला, तर तपाईँले आफ्नो मण्डलीको अग्रज अथवा आफ्नो परिवारसँग छलफल नगरी सेवकाईको निम्ति तपाईँलाई बोलावट भयो होला, तर तपाईँले नफर्किकन प्रार्थना नगरिकन तपाईँ हतारो गर्नुभयो भने चाहिँ के हुन्छ? दाउदले पनि हतारो गरेर के हुन्थ्यो? साउललाई पहिला सिद्ध्याउँथ्यो। तर वास्तवमा साउललाई सिद्ध्याउनु पर्यो त दाउदले, साउल आफै सिद्धियो नि होइन।
पर्दैन अफिस।
अनि त्यसले गर्दाखेरि त्यो कुरा हामी थाहा गर्न जरुरी हुँदछ। अब चाहिँ आएँ मैले जुन पढ्दै गर्दाखेरि मलाई प्रभुले देखाउनु भएको खण्डहरूमा म आउँदैछु। येशू र बप्तिस्मा दिने यूहन्ना, हामी चिन्छौँ नि दुवैजनालाई, चिन्दैनौँ? कति महिनाको फरकमा जन्मिनु भयो थियो उहाँहरू? पासाङ चाहिँ खतरा हो मान्छे क्या। अरू बाइबल पढ्नुहुन्न हजुर? अनि खै भन्नुभयो नि त नि।
पासो बोलिहाल्नु।
पासाङ अबदेखि नबोल ल, अरूलाई पनि चान्स दियो क्या। ठिकै छ। येशूको आमाको आफ्नो आफन्त हो एलिसिबा। अनि 6 महिनाको गर्भवती हुँदाखेरि येशू के अरे मरियम पनि गर्भवती थिइन्, उनलाई भेट्न गइन् लुकाको पुस्तक अनुसार। अनि जब उनीहरूले अभिवादन गरिन्, अँगालो मारिन्, अनि त्यो पेटको बच्चा चाहिँ उफ्रियो भनेर भनेको कुराहरू छ। त्यो अभिवादनले चाहिँ उफ्रियो भन्ने छ। अनि यूहन्ना पनि छुट्याइएको व्यक्ति हुन्, एउटा अगमवक्ता हुन्। यूहन्ना चाहिँ एउटा अगमवक्ता, लास्ट समयको अगमवक्ता। उसले चाहिँ के अरे पुरानो नियमकोमा अगमबानी भएर लास्टमा जन्मिनु भएको अगमवक्ता चाहिँ यूहन्ना भनेर भनिन्छ, बप्तिस्मा दिने यूहन्ना। अनि उहाँहरूको सम्बन्ध, उहाँहरूको शिक्षा, उहाँहरूको जीवने शैलीहरू आफ्नै किसिमको छ। अनि उहाँहरूको शिक्षा चाहिँ यूहन्नाले पनि त्यही भन्दछ। के भन्दछ? बप्तिस्मा दिनेले पाप मोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। पश्चाताप गर, स्वर्गीयको राज्य नजिकै छ। त्यही नै प्रचार गरे यूहन्नाले। अनि येशूले पनि आएर के गर्नुभयो? त्यही कुरालाई प्रचार गर्नुभयो। येशू आफै प्रभु हुनुहुन्थ्यो, तर पनि उहाँले यूहन्नाबाट के गर्नुभयो? बप्तिस्मा लिनु। अहिले चाहिँ यसै हुन देऊ भनिकन येशूले चाहनुभएको थियो भने के यूहन्नालाई बाइकट गर्नु सक्नुहुन्थ्यो र? यो यूहन्ना को हो? यो के अरे छालाको लुगा लाउने र मह खाने मान्छे को हो भन्न सक्थ्यो नि येशूले, सक्दैन थियो र? उहाँले सक्नुहुन्थ्यो त्यो कुराहरू भन्न, तर उहाँले त्यसो गर्नुभयो भने त, किन परमेश्वरले जुन योजना राख्नुभएको थियो एउटा येशूको लागि उहाँले के गर्दै हुनुहुन्थ्यो? यूहन्नाले बाटो तयार गर्दै हुनुहुन्थ्यो। त्यतिखेरको त्यो शास्त्री, फारसी र पुजारीहरूलाई के गर्दै हुन्थ्यो? उहाँले सुसमाचार गर्दै हुन्थ्यो, पश्चाताप गर, ए पाखण्डी हो, तिमीहरू फर्क तिमीहरूको आफ्नो पापबाट, स्वर्गीयको राज्य नजिकै छ भनिकन उहाँले प्रचार गर्दै गर्नुहुँदाखेरि अनि त्यही प्रचारलाई नै प्रभुले येशूले के गर्नुभयो? फेरि त्यही सेवालाई नै, जुन यूहन्नाले गर्दै गरेको सेवालाई नै येशूले पनि के गर्नुभयो? टपक्क टिपेर अब चाहिँ के गर तिमीहरू, सरी, हामीले यूहन्नाको पुस्तक 4 अध्यायको 12 र 17 हेऱ्यौँ भने जब यूहन्ना थुनामा परे, हैन, जब थुनामा परे भन्ने सुनेर येशू गालीतिर लाग्नुभयो, त्यसपछि त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनकि स्वर्गको राज्य नजिकै आइपुगेको छ। जुन सुसमाचार, जुन एउटा सेवा अथवा जुन किसिमको सेवकाई यूहन्नाले सुरु गरेको थियो, जब यूहन्ना जेलमा पर्यो त्यो कुरा चाहिँ येशूले सुन्नुभयो। बप्तिस्मा दिने यूहन्ना चाहिँ केमा छ अहिले? जेलमा छ। अनि त्यसपछि मात्र येशूले के गर्नुभयो, उहाँ त्यहाँबाट यूहन्नामा थुनामा परेको सुनेर चाहिँ यूहन्ना के अरे येशू चाहिँ गालिलतिर जानुभयो। त्यसपछि चाहिँ उहाँले आफ्नो सेवकाईलाई के गर्नुभयो? सुरु गर्नुभयो। त्यो पनि कस्तो सेवकाई? जुन यूहन्नाले सुरु गरेको सेवकाई थियो, पश्चाताप गर, स्वर्गीयको राज्य नजिकै आएको छ भन्ने त्यो प्रचार चाहिँ यूहन्नाले गर्थ्यो। अनि त्यही प्रचार चाहिँ के गर्नुभयो, येशूले पनि सुरु गर्नुभएको कुराहरू पाउँदछौँ। यस कारणले गर्दा मैले यहाँ तपाईँलाई भन्न खोजेको कि मैले यही खण्डहरू पढ्दै गर्दाखेरि चाहिँ मलाई प्रभुले बोल्नुभयो, पर्ख, हतार नगर। येशूले पनि पर्खनुभयो, येशूले हतार गर्नु भएन। बप्तिस्मा लिनुभयो, त्यति नै खेर स्वर्ग उग्रियो। स्वर्गबाट के भन्यो? यिनी मेरा प्रिय प्रिय पुत्र हुन्, म यिनमा प्रसन्न छु। पवित्र आत्मा ममा आउनु भएपछि स्वर्ग खोलिएर त्यो कुराहरू भनिएको कुराहरू। येशू पवित्र आत्माले भरिनुभयो। पवित्र आत्माले भरिनु भइसकेपछि भन्नु भएन, यूहन्ना तिमी अब बसे हुन्छ, तिमी बुढो भयौ अथवा तिम्रो सेवकाई अब यहीँ राखे हुन्छ। पवित्र आत्माले त म भरिएँ, अब म मेरो सेवकाई के गर्छु, सुरु गर्छु भनेर येशूले भन्नुभयो होइन।
भन्नु भएन।
तर उहाँले पर्खिनुभयो। के गर्नुभयो अरे? पर्खिनुभयो। जब यूहन्ना जेलमा परेको सुने अनि त्यस पछाडि उहाँ गालिलतिर जानुभयो। त्यसपछि चाहिँ उहाँले प्रचारलाई सुरु गर्नुभयो। अनि पछाडि हामीले पढ्यौँ भने पाउँछौँ, फेरि यूहन्नाले के गर्छ, एकचोटि चेलाहरूलाई पठाउँछ, आउनुवाला हुने मसीह चाहिँ तपाईँ हुनुहुन्छ या हामीले अर्कैको बाटो हेरौँ भनेर फेरि यूहन्नाले भन्छ। अनि येशूले भन्नुहुन्छ चेलाहरूलाई, यूहन्नाको चेलाहरूलाई, अन्धाहरूले देख्छन्, मरेको मान्छे बिउँतछ, रोगीहरू निको हुन्छन्, गएर भनिदेऊ। अनि मसीहले जुन कुराहरू गर्नुभएको छ, अनि हाम्रो जीवनमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, हाम्रो जीवनमा धेरैचोटि हामी हतारो गर्दछौँ कुनै पनि कुरा पाउनलाई, कुनै पनि कुराहरू हाम्रो जीवनमा आउनलाई, अथवा प्रभुले हामीलाई दिनुभएको छ, तर हामी धेरैचोटि सल्लाह नगरिकन हामी के गर्छौँ, हाम्रो गुरुजनहरूलाई सल्लाह नगरिकन, हाम्रो अग्रजहरूलाई सल्लाह नगरिकन प्रभुले मलाई यस्तो देखाउनु भएको छ, सल्लाह नगरी के गर्छ, हाम्रो सुरु हुन्छ। मलाई यस्तो किसिमको अगमबानी आयो। धेरैचोटि हामी के गर्छौँ, हामी अगमवक्ताहरूलाई बढी खोजिरहेको हुन्छौँ। हो, हामीलाई खोज्न जरुरी छ अगमवक्ताहरू, खाँचो छ, किनकि अगमवक्ताले मण्डलीलाई के गर्छ, सुधार गर्छ। अन्य भाषा बोल्नेले व्यक्तिगत सुधार गर्छ भने अन्य के अरे अगमबानी बोल्नेहरूले चाहिँ के गर्छ, मण्डलीको सुधार गरेको हुन्छ। मण्डलीमा एफिसी 4:11 पदले भने जस्तो पास्टर के अरे अगमवक्ता, प्रचारक, बाइबल शिक्षक र प्रेरितहरू हुनपर्छ, यी पाँचवटा के अरे पञ्चदलीय शिक्षा हुनपर्छ भनिकन भनिएको छ। तर हाम्रो मण्डलीहरूमा त्यो कुराहरू छैन। त्यसो भन्दैमा हाम्रो मण्डली प्रभुको आत्मा चलेको छैन भन्ने कुरा होइन। त्यसको लागि बढी तृष्णा गर्नुपर्दछ। अनि हाम्रो मण्डलीहरूबाट नै त्यो कुराहरू आउँदछन्। तर हामी धेरैचोटि बाहिर, हाम्रो बाहिर ठाउँहरूमा गएर हामीले के गर्छौँ, अगमवक्ताहरू खोजी गर्दछौँ। अनि अगमवक्ताको कुरा सुनेर हाम्रो मण्डलीको कुरा चाहिँ सुन्दैनौँ, धेरैचोटि परिवारको कुरा सुन्दैनौँ। अगमबानी आयो नि, अगमबानी आएपछि परिवारमा बसेर छलफल गर्नुपर्ने कुराहरू हुन्छ, मण्डलीमा बसेर छलफल गर्नु। तर एउटा अगमबानी आउनु राम्रो कुरा होइन त, तपाईँलाई सेवकको लागि तपाईँले प्रभुले बोलाउँदै हुनुहुन्छ, त्यसको लागि कन्फर्म गर्नुपर्छ। किनकि अगमबानी आयो भन्दैमा हामी खुसी हुनु हुँदैन। तपाईँको अगमबानीले तपाईँको मण्डलीमा कस्तो किसिमको कुरा ल्याउँछ, शिक्षा कस्तो किसिमको ल्याउँछ, तपाईँको जीवनमा कतिको खुसी हुन्छ, तपाईँ कति खुसी हुन्छ। अगमबानीले चाहिँ मान्छेको जीवनमा खुसी हुन्छ। अनि तपाईँको अगमबानीलाई सुनाउँदै गर्दा तपाईँको परिवारहरू खुसी हुन्छ। तपाईँको अगमबानी सुन्नु, तपाईँकोमा आएको अगमबानीलाई भन्दै गर्दाखेरि तपाईँको मण्डलीको पास्टर खुसी हुनुहुन्छ, अगुवा खुसी हुनुहुन्छ, ओहो हाम्रो मण्डलीमा यस्तो हुन लाग्यो भनेर। तर जब तपाईँले अगमबानीको कुरा लिएर आउनुहुन्छ नि, अनि मण्डलीमा समस्या आउनु सुरु गर्यो भने चाहिँ बुझ्नुहोस् त्यो चाहिँ के होइन, परमेश्वरबाटको होइन। अनि हामी धेरैचोटि सरसल्लाह गर्दैनौँ, हतारो गर्छौँ हामी। अनि हामी छिट्टो हामीलाई के हुन्छ, पत्यार गर्छौँ अगमबानीलाई। अनि त्यसमा हामी अगाडि बढ्दाखेरि चाहिँ के हुँदो रहेछ, समस्या आउँदछ। त्यस कारणले गर्दाखेरि हामी मण्डलीले चाहिँ के गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ, पर्खनुपर्छ। योसेफले कति वर्ष पर्ख्यो होला? 7 वर्ष त त्यो उयो मात्रै हो।
13 वर्ष, 17 वर्षको जेलमा 20 वर्ष।
योसेफले 7 वर्षको त उसको
13 वर्ष।
उयो मात्रै हो, के अरे त्यो अनिकालको वर्षहरू मात्रै हो। तर उसले वर्षौँ उसले के गर्नु पर्यो? पर्खिनु पर्यो। दाउदले पर्खिनु पर्यो कि परेन त?
पऱ्यो।
साउलले राजा भएर पनि साउल लडाइँ गर्न कुदिरहेछ, दाउद पनि कुदिरहेको छ, उनीहरूलाई त्यो के अरे पदको मतलब छैन। तर जब के अरे साउलको अन्त्य भयो अनि राजा के अरे दाउदले के गर्यो? आफ्नो राज्य सुरु गरेको कुराहरू पाउँदछौँ। अनि येशूले पनि त्यही बप्तिस्मा लिनुभयो नि, पवित्र आत्माले त्यतिखेर नै भरिनु भयो, स्वर्गीय नै उग्रियो, यिनी मेरो प्रिय पुत्र हुन्, म यिनमा प्रसन्न छु भनिकन उहाँले भन्नुभयो। तर पनि आफ्नो सेवकालाई उहाँले के गर्नुभयो? तुरन्त के गर्नु भएन, उहाँ 40 दिन फास्टिङ बस्नुभयो, बिस्तारै उहाँले चेलाहरू बनाउन सुरु गर्नुभयो अनि आफ्नो सेवकालाई सुरु गर्दै। अनि जब यूहन्ना जेलमा पर्यो, अब यूहन्नाले उसले बाटो तयार गरिसकेपछि उसको के अरे सेवकाई अब अन्त्य हुन आँट्थ्यो। अनि त्यसबाट येशूले आफ्नो सेवकालाई सुरु गरेर जानुभयो। हाम्रो जीवनमा प्रिय, हाम्रो जीवनमा हामीले याद गरौँ, तपाईँ यस ठाउँमा हुनुहुन्छ, आफ्नो मण्डलीमा हुनुहुन्छ, जहाँ कहीँ पनि तपाईँ र मेरो सेवकाई अथवा तपाईँ र मेरो कुनै पनि कुराहरू चाहिँ धेरै पर्खेर, सोचेर, विचार गरेर, छलफल गरेर, पारिवारिक छलफल, मण्डलीको छलफल गरेर मात्रै, विशेष गरेर यो सेवकाईको विषयमा हुन्छ नि, मलाई प्रभुले बोलाउनु भयो, मलाई त्यो ठाउँमा जान भन्नुभएको छ होइन, अगमवाणी भयो होला, तर भयो भन्दैमा झोली तुम्ली बोकेर कुदि नहाल्नुहोस्, बस्नुहोस्, प्रार्थना गर्नुहोस्। परिवार तपाईँसँग छ, तपाईँ त्यहाँ जाँदै गर्दा तपाईँको परिवार जानु सक्ने हो कि होइन? तपाईँको श्रीमती ल ठिक छ तपाईँलाई प्रभुले बोलाउनु भएको, म पनि तपाईँसँग जान्छु भन्ने हो कि कहाँ हुन्छ बुढो त्यस्तो ठाउँमा भन्दैछ भने नि हतार नगर्नुहोस्, मण्डलीसँग छलफल गर्नुहोस्। तपाईँलाई कहीँ प्रभुले मण्डली खोल्ने के अरे अगुवाई गर्दै हुनुहुन्छ नि, तपाईँको अग्रजहरूसँग छलफल गर्नुहोस्। मलाई यस्तो कुरा प्रभुले देखाउँदै हुनुहुन्छ अनि उहाँले प्रार्थना गर्नुहुन्छ, अनि भोलि गएर तपाईँलाई उहाँहरूले ल ठिक छ भाइ त्यहाँ जानुहोस् भनेर तपाईँको शिरमा हात राखेर भाइ आशिष छ तपाईँ जानुहोस् त्यो ठाउँमा। कस्तो असल कुरा हो, हो कि होइन भन्नुहोस् त? नेपालमा हामी देख्छौँ नि, एयरपोर्टको छेउमा तपाईँले बस्नु भने हरेक दिन त्यहाँ आउने मान्छेहरू, नयाँ नयाँ आउने मान्छेहरू देख्नु भएको छ? देख्नु भएको छ छैन? एयरपोर्टको छेउमा त्यो गेटमा तपाईँले कहिले कहिले देख्नु भएको छ छैन? नयाँ नेपालबाट आउँदै गरेको व्यक्तिहरू के के लिएर आएको हुन्छ भन्नुहोस् त? अहिले तपाईँले सुटकेस भन्नुहुन्छ होइन,
झोलाहरू
झोलाहरू, त्यति मात्रै हो? हजुर, उहाँले के के बोकेर आएको हुनुहुन्छ? झोला त नर्मली सबैको हुन्छ, झोलाको भित्रको कुरा पनि नर्मली, बाहिरी कुरा चाहिँ मैले भन्दैछु कि तपाईँले आँखाले देख्ने कुरा,
झोलाभित्र धेरै कुरा हुन्छ। रातो टिका।
टिका लगाएको हुन्छ,
टिका लगाएको हुन्छ,
टिका खाता खाता
छाता लगाएको हुन्छ।
त्यो चाहिँ के हो त? फेसन हो त्यो?
होइन, त्यो चाहिँ एउटा कस्तो भने माया, एउटा के भन्छ,
के हो भन्नुहोस् त? माया भन्दा पनि त्यो आफ्नो परिवारजनले, आफन्तजनले ल राम्रो होस् है तेरो, होइन, हाम्रो आशिष छ त राम्रोसँग जा, राम्रोसँग कमा, राम्रोसँग फर्केर आइज भनेर आशिष दिएको कुराहरू होइन।
आशिष, आशिषको झोला हो।
अनि त्यस्तै कति खुसीले पठाउँछ नि होइन आफ्नो परिवारले, अब यो विदेश जानु आँट्यो यसले कमाउँछ भनिकन। त्यस्तै हाम्रो मण्डलीले पनि अब हाम्रो एकजना भाइ अथवा एकजना हाम्रो बहिनी सेवकाईमा जाँदै हुनुहुन्छ, हामीले उहाँको लागि के बोलिदियौँ? आशिष बोलिदियौँ, आउनुहोस् हामी उहाँको लागि प्रार्थना गरौँ भनिकन उहाँले भनेर पठाउनु भन्ने कस्तो असल कुरा हो, हो किन भन्नुहोस् त? तर तपाईँले त्यो कुरा भन्दै गर्दा तपाईँको मण्डलीमा समस्याहरू आउँछ, विवादको कुराहरू आउँछन् होइन, तपाईँको परिवारमा मनमुटावको कुराहरू आउँछ, बुढो म त जान सक्दिनँ, यत्रो टाढो गएर म के गर्नु सक्छु, म हुँदैन, हामी त सक्दैन, नानीको भविष्य यस्तो उस्तो भन्नु थाल्छ भने याद गर्नुहोस् तपाईँलाई त्यो कुराको निम्ति के छैन, बोलावट भयो। किनकि तपाईँको बोलावटमा परमेश्वरको योजना अनुसार सबै ठिक भएर जान्छ, तपाईँको आफ्नो बलले हुँदैन। तपाईँले आफ्नो परिवारलाई त्यागेर, आफ्नो मण्डलीलाई त्यागेर तपाईँले सेवकाई सुरु गर्नुहुन्छ भने चाहिँ तपाईँ हतारो गर्दै हुनुहुन्छ। तपाईँको सेवकाईमा पर्खिनुहोस्, प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई बोलाउनु भएको रे भोलि तपाईँको परिवारलाई पनि उहाँले के गर्नुहुन्छ, मन परिवर्तन गर्नुहुन्छ, मण्डलीको अगुवालाई पनि परिवर्तन गर्नु। ल अब चाहिँ हामी यो भाइलाई के गर्नेछौँ, त्यो ठाउँको लागि हामी के गर्नेछौँ, नियुक्ति गर्नेछौँ, पठाउनेछौँ भनिकन भन्ने हुन्छ। अनि त्यही भएर हतारो गर्नु हुँदैन जीवनमा नि, क्रिस्चियन जीवनमा हतारो गर्नु हुँदैन। म चाहिँ भन्ने गर्छु, यहाँ आउनलाई हतार नगर्नुहोस्। मान्छेको सोच यहाँ चाहिँ सेवकाई हो भन्छ, यहाँ आउनलाई हतार नगर्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्। थोरै ज्ञान चाहिँ के अरे, हाम्रो राजु भाइसँग कुरा हुँदै थियो, very dangerous, little knowledge is very dangerous. तपाईँसँग त्यो ज्ञानै छैन, त्यो नै छैन भने नि बिना मिथ्यामा आएर प्यारा प्यारा गर्नु हुँदैन। तपाईँले धेरै कुराहरू सहनु पर्ने कुरा हुन्छ।
योसेफले देखेको सपना नि त्यति सजिलो थिएन। पहिलो त के भयो, आफ्नो दाजुभाइबाट के भयो, तर उसले पर्ख्यो। दाजुभाइले जे कुरा गर्दा पनि उसले पर्ख्यो पर्ख्यो पर्ख्यो। सबै किसिमको समस्याहरू आउँदै गर्दा अन्तिममा चाहिँ के भयो त्यो, उसले पर्खेको कारणले गर्दाखेरि
आशिषको
उसले त्यो भनेको थिएन, म मिश्र देशमा जान्छु, म त्यहाँको प्रधानमन्त्री हुन्छु, अनि तिमीहरू त्यहाँ म के अरे अन्न लिनु आउनु भनेको थिएन। तर उसले चाहिँ के भनेको थियो, सपना मात्रै भनेको थियो। त्यसले गर्दाखेरि हामी विचार गरौँ, हाम्रो जीवनमा, हाम्रो मण्डलीहरूमा हामीले कसरी सेवाहरू पुर्याउँदैछौँ। पर्ख
हतार नगर,
निदाउनु भयो जस्तो छ कि पर्खिनु भएको? हतार नगरी बोल्नुभएको हो? मैले पर्ख भन्दैछु, तपाईँले चाहिँ हतार नगर होइन, त्यसो भन्नुभयो हो? त्यसो भने म भन्छु एकचोटि पर्ख भन्छु, तपाईँहरूले चाहिँ पर्खिँदैछु भन्नुहोस् न।
हतार नगर,
हो? म पर्ख भन्छु, हामी पर्खिँदैछ भन्नुहुन्छ के भन्नुहुन्छ?
हतार नगर।
ल म भन्छु है त, पर्ख पर्ख पर्ख। हामीले बुझेछौँ पर्ख, अब हामी हतार नगरौँ। कुनै पनि कुराहरूमा हामी बुझेर, त्यही त थोरै ज्ञान छ भने हामीले ज्ञानलाई बटुलौँ त्यो कुराको निम्ति। Little knowledge is very dangerous. तपाईँलाई बाइबलको पुरा ज्ञान छैन भने तपाईँ कोही व्यक्तिसँग डिस्कस गर्ने कुराहरू बित्तिकै नगर्नुहोस्। अनि अन्तिममा तपाईँ हार्नुहुन्छ, अनि म मेरो पास्टरलाई बोलाउँछु ल त्यसको उत्तर दिन चाहिँ भन्नुभयो भने चाहिँ त्यो चाहिँ बरु त्योसँग के अरे डिस्कस गर्नु नै बेकार हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा हामीले हतारो गर्नु हुँदैन कहिले पनि। हामी चाहिँ विश्वास गऱ्यो, अब अलिअलि बाइबलको कुरा थाहा हुन्छ, यसो पल्टायो गएर सुरु गरिहाल्छ, आउनुहोस् त यहाँ बस्नुहोस् त। ऊभन्दा कतिचोटि बाइबल पढेर ऊ सिद्ध्याएको हुन्छ, अनि उसले भन्दै गर्छ सुन्दै गर्छ, अनि बिचमा आएर फ्याट्ट प्रश्न सोध्छ, ला एकछिनै म पास्टरलाई सोधेर आउँछु भन्नु होइन। हतार गर्नु हुँदैन कुनै पनि कुरामा। तपाईँ पूर्ण ज्ञानले भरिनुपर्छ, पूर्ण अभिषिक्तले भरिनुपर्छ, अनि तपाईँको सबैजना खुसी हुनुपर्छ। तपाईँको परिवारमा अगमबानी आयो नि, अगमबानी आउँदै गर्दा तपाईँको परिवार पनि हो प्रभु धन्यवाद भन्ने हुनुपर्छ। जबसम्म प्रभु धन्यवाद भन्ने हुँदैन नि, न अगाडि नबढ्नुहोस्, प्रार्थना गर्नुहोस्, त्यसको लागि पर्खिनुहोस्। धेरैचोटि चाहिँ आवाज धेरै किसिमको हुन्छ, त्यो बुझ्न जरुरी हुन्छ। आमेन। अल्छी लागेको हो? त्यसो भने हामी सबैजना उठौँ एकछिन। हामीले यी तिनवटा टपिकलाई हामीले हेऱ्यौँ। योसेफ र उसको दाजुभाइहरूको विषयमा हेऱ्यौँ, साउल र दाउदको विषयमा पनि हामीले हेऱ्यौँ, र यूहन्ना, बप्तिस्मा दिने यूहन्ना र येशूको बारेमा पनि हेऱ्यौँ। त्यहाँ हामीले देखेका छौँ पर्ख, उहाँले पर्खिनुभयो, आफ्नो अभिषिक्तलाई लिएर उहाँले पर्खिनु भयो। दाउद राजा पनि अभिषिक्त पाइसकेको मानिसहरू हो, उहाँ राजाको लागि अभिषिक्त भइसक्नु भएको, तर उहाँले पर्खिनुभयो। योसेफले सपना देख्यो, तर विभिन्न किसिमको समस्यालाई झेल्दै उहाँले पर्खिँदै अनि त्यो दिनको लागि उहाँ पर्खिनुभयो। येशूले पनि आफ्नो, उहाँ पनि पवित्र आत्माले भरिनुभयो, स्वर्ग खोलियो, तर पनि उहाँले पर्खिनु भएको छ। हाम्रो जीवनमा हामी पर्खौँ, हामी प्रभुलाई भनौँ, हाम्रो जीवनमा आउने हरेक कुरामा हामी पर्खन्छौँ। हामी सबैले प्रार्थना गर्नेछौँ। हालेलुया। महान प्रभु धन्यवाद तपाईँलाई, सर्वशक्तिमान प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद दिँदछौँ। तपाईँको अनुग्रहले, तपाईँको कृपाले हामीलाई बढ्नु भएको छ। सारा आदरका योग्य, सारा महिमाका योग्य प्रभु धन्यवाद दिँदछौँ सबै कुराको लागि धन्यवाद दिँदछौँ। पवित्र आत्मा परमेश्वर, हामी एक एकसँग तपाईँ रहनुभएको होस्। हामीले जुन कुरालाई हेर्छौँ प्रभु, हामी हतारो गर्दैनौँ। कुनै पनि कुरा पाउनलाई, कुनै पनि कुराहरूलाई हामी गर्नलाई हामी हतारो गर्दैनौँ, तर प्रभु हामी पर्खन्छौँ। जसरी दाउदले उसले आफ्नो जीवनमा वेट गर्यो, पर्ख्यो, येशू तपाईँले पनि पर्खिनुभयो। अनि योसेफले पनि आफ्नो जीवनको लक्ष्य पुरा हुनलाई उसले पर्खेको कुरा पढ्दछौँ। सबै कुरा तपाईँको हातमा आएको छ प्रभु, धन्यवाद तपाईँलाई। यो मौकाहरू दिनुभएको छ, यो अवसरहरू दिनुभएको छ, सबै कुराको लागि धन्यवाद चढाउँदछौँ। परमेश्वर बाबा, तपाईँ पवित्र आत्मा परमेश्वर हामी प्रत्येकसँग तपाईँ रहनुभएको होस्। धन्यवाद, सबै कुराको धन्यवाद चढाउँदछौँ। हामी प्रत्येकको साथमा तपाईँ रहनुभएको होस् प्रभु। जुन वचनहरू छरिएको छ ती सबै वचनहरू चाहिँ मलिलो माटोमा पर्नुपर्दछ, ढुङ्गेनीमा, बाटोमा र काँडाको झ्याङमा पर्नु हुँदैन प्रभु। त्यो तपाईँको सत्य वचन हो, तपाईँको शक्तिशाली वचन हो, अनि तपाईँको वचन चाहिँ बिउ हो, अनि त्यो बिउ चाहिँ असल भूमिमा पर्न पर्दछ। धन्यवाद सबै कुराको लागि। सबै कुरा तपाईँको हातमा आएको छौँ।
हामी प्रत्येक मण्डलीलाई तपाईँले आशिष दिनुभएको छ। धन्यवाद छ सबै कुराको लागि। धन्यवाद दिँदै सबै कुरो तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन।